मेरो चाहिँ भारी दुईवटा भएछ, सबै उता नानाकोमा लाने हो। यहाँ मेरो एक दुईवटा लुगा छ, एक दुईवटा भन्दा पनि सन्डे लाउने लुगा चाहिँ छ। अन्त so hello everyone, welcome to another vlog. सबैजनालाई जय मसीह, नमस्ते अनि सेवारो सेवाले। र आज चाहिँ म सिक्किम जाँदैछु नानाकोमा, तर नानाहरूलाई चाहिँ याद छैन नि त म आउँदैछ भनेर। अनि अहिले चाहिँ म रेडी भइसक्यो। आजको मेरो आउटफिट हेर्नुहोस्, न्यू सुज, बुनेको स्वेटर मजाको देखिरहेछ हो, यस्तै छ। सो आजको भ्लगलाई म र जोन पेरी गएछु। सो आजको भ्लगलाई कन्टिन्यू हेरिदिनुहोस्। र आधी बाटोसम्म चाहिँ मामा पुऱ्याउनु जानुहुन्छ होला, किनभने पुरा गरम भयो नि त, इस्कुसको जराहरूले गर्दाखेरि के केले गर्दा पुरा गरम भयो। र मामा चाहिँ तलसम्म पुऱ्याउनु जानुहुन्छ। र आजको भ्लगलाई तपाईँहरू पनि मेरो ट्रिपलाई इन्जोय गर्नुहोस्। रिम्बिक टु गेजिङ भ्लगलाई। म चाहिँ हिँडेको गाडीमा, यो चाहिँ अहिले गाडीमा चिसो हुन्छ होला भनेर यो घाँटी खुल्ला हुन्छ होइन, त्यो भएर चाहिँ सल लगाएको। टाउको हिजो अलिकति ढिलो भयो नि त सुत्दै, मेरो त्यो अलिकति अर्डरको त्यो उयो थियो, ब्यान्ड थियो नि त, त्यो सकेर आज लगिदिनु पर्ने थियो, अन्त त्यो बुन्नु थियो। अन्त गरौँ भएछ सामान चाहिँ मामाले लानु छैन, अब रोड झन् त अल्छी लाग्छ मलाई नि, पहिरो गएर बित्थामै यो घर उयो भएर हाम्रो चाहिँ यहीँनिर अब रोड छैन, राम्रो बाटो नि त, यहीँ घर कस्तो कस्तो भयो। मा मा मामा चाहिँ मलाई पुऱ्याउनु जानुहुँदैछ, कस्तो गरम भएछ। आमा सुन्तला दामी फलेछ है हाम्रो, वाउ हाम्रो पनि छ है, तर लडिगएको बोट छ, तर पनि कस्तो अन्त त यो बाटो खन्दाखेरि लडाइ पठाइ कस्तो डरलाग्दो फलेको छ सुन्तला हाम्रोमा पनि यसपालि त। ल सुन्तला चाहिँ दामी फलेको छ, यहीँ यो बाटो खन्दाखेरि चाहिँ लडाएको। मामा चाहिँ मा यो त कोपाले रोप्नु भएको होइन कि सुन्तला बिचरा। र अब चाहिँ म तपाईँहरूलाई तल पुगेर देखाउँछु जाडोमा अनुहार पनि कस्तो कस्तो भएछ। यस्तो बाटो भएर चाहिँ नयाँ जुत्ता लगाएको मैले, तल पुग्दा त खतम भएछ। नलगेको भोलि उता जाँदा मामाले चाहिँ यहाँसम्म पुऱ्याइदिनु भएको। अब यहाँबाट चाहिँ म आफै बोकेर लान्छु हो। पुरा गरम छ यहाँ सुन्तला पुरा फलेको, कस्तो दामी देखेको।
यतातिर
सुन्तला हेर्नुहोस्, हाम्रोतिर पनि हुन्छ है सुन्तला।
यहाँ तलै आउन आउनु अगाडि कुटिराख्यो भने अहिले।
गएकै होइन। ट्रली चाहिँ मैले यसरी बोकेको छु र यहाँनिर छ 6-7 केजी जस्तो जरा छ। यो ट्रली 10 केजी जस्तो हो। यो ट्रली चाहिँ किन लगेको भन्दाखेरि चाहिँ यहाँ चाहिँ सामानहरू पनि पुरा छ नि त। अन्त श्रेया चाहिँ गान्तोक जाँदैछ भोलि। अन्त चाहिँ ए मेरो हात पुऱ्याउनु त्यो भएर चाहिँ त्यसलाई सामानहरू लगेर जाने अरे र पुऱ्याउनु गएको। कस्तो धन्न गाडी अलिक ढिलो आउँछ अरे, मेरो हालत यस्तो भइसक्यो नि त गरम भएर। जाडो हुन्छ भनेर चाहिँ सल बोकेर आएको त घाम पनि लाग्यो, ओह्रालो हिँड्दा हिँड्दा गरम पनि भयो, यस्तो भइसक्यो। अब म चाहिँ प्रायः आँटेको छु। यस्तो जङ्गलको बाटो भएर हिँडेर जानुपर्छ, यस्तो बाटो रोड पुग्न आँटेँ। अब उहीँ तल गाडी पनि सायद आइपुग्न आँट्यो होला, अहिले रोड पुगेर देखाउँछु है। अहिले चाहिँ म रोड पुग्न आँटेँ उहीँ तल होइन। नानाले चाहिँ फोन गरेको थियो नि त अहिले। अन्त खासै अब अस्ति चाहिँ सल्लाह गरेको थियो पापा, त्यसै नि अब भनेको थियो नि त पापा भए पनि मामा पनि पठाइदिनु आउँछु भनेर। अन्त नानाले चाहिँ सोचेछ त्यही, त्यहाँदेखि चाहिँ अहिले फोन गरेको थियो कसलाई पठाइदियो भनेको नि त। अन्त कोही पठाएन भन्दा भने नि त मैले। अन्त ए अन्त पापा र मामा एकजना आउने भन्दैथ्यो त भने होइन। अन्त फेरि मैले भनेँ नि म आउँदैछु भनेर। अन्त ए ल भन्यो। सो म चाहिँ अहिले अब पुग्न आँटेको छु। अत्तो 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 पसिना चाहिँ नि के गर्नु अब, बस्तीको ठाउँमा यस्तै छ। रोड त डोजर लगाइदिन्छ नि, के गर्नु, एकपल्ट यसरी कोटाइराख्यो सक्यो होइन। त्यो पनि हामी अब घर गाउँबाट पैसा डोजर चाहिँ दिएको थियो अरे, गाउँ गाउँबाट आफ्नै घर घरबाट पैसा कति कति उठाएर चाहिँ त्यति पनि खनेको थियो। तर त्यसलाई अब कम्प्लिट गरिदिएको पनि थियो, गरिदिन्छु गरिदिन्छु भन्छ, सक्दैन, गरिदिँदैन। अब दुःख पाउने त अब हामीले हो होइन। यसरी सामानहरू बोकेर अब आफ्नै त्यहाँनिर नजिक भए त गाडीमा ठिक्कै अब त्यहीँबाट यो बाटो सजिलो सिधै हुन्छ नि त, प्यासेन्जरहरू छैन भने त सिधै यो बाटो यहाँ आइपुग्ने हो। तर दुःख पाउने हामीले हो। अब भनेर पनि के भन्नु र होइन। अब तर एटलिस्ट अब अलिकति कम्प्लिट गरिदिएको भए त अब हामीलाई पनि चित्त बुझ्छ नि त, गाउँको मान्छेहरूलाई पनि। तर अब यतिसम्म गऱ्यो कि अब गाउँको सबैले आफ्नो पैसा उठाएर अब बाटो त बनायो नि, तर त्यसलाई कम्प्लिट पनि गरेको छैन। उता पनि हाम्रो चर्चपट्टि पनि उयो हुन्छ भने कार्पेटिङ हुन्छ भने त्यो पनि रोकेछ अस्ति त, अब बर्खाले रोकेको भन्यो। अन्त अहिले चाहिँ अब खै केले रोकेको त्यो चाहिँ थाहा भएन। हुन्छ होला कम्प्लिट त, तर पनि अब धेरै वर्ष भइसक्यो नि त, अब 2-3 वर्ष हुन आँटिसक्यो। अलिकति भए पनि यसो कम्प्लिट गरेको भए चाहिँ हामीलाई पनि अब सुबिस्ता हुन्छ। हाम्रो अब आफ्नै सुबिस्ताको लागि भनेर पैसा उठायो, उयो गर्यो होइन। अब कम्प्लिट गरिदिन्छु गरिदिन्छु भनेर मुखले मात्रै भएर त हुँदैन नि त, अब काम पनि गर्नुपऱ्यो। अन्त पो मान्छेलाई पनि विश्वास हुन्छ। सो ठिकै छ, तर पनि आफ्नो आफ्नो अब के होला बाध्यता। अब हामीले गुनासो पनि के भन्नु, अब त्यही हो, चित्त अब दुख्छ नि त अब आफूले दुःख पाउँदाखेरि यसरी होइन। हुन त उहिल्यैदेखिको हामीले यसरी नै बोकेर हिँडेको, तर पनि आफ्नो गाउँको बाटो चाहिँ कम्प्लिट नहुँदाखेरि चाहिँ अब चित्त दुख्छ नि त होइन। सो त्यो मात्रै भनेको। अहिले चाहिँ म रोड पुगेँ, हुन्छ गाडी आउँदै होला। म रोड आइपुगेको छु र यताबाट रिम्बिकबाट गाडी आउँछ। यहाँबाट खास चाहिँ खनेको छ बाटो। यहाँदेखि अलिक माथिसम्म त पिकअप जाने चाहिँ बनाएको रहेछ, त्यो पनि आफ्नै आफै अस्ति माथि बिहा थियो त्यहाँतिर सबै गाउँको मिलेर चाहिँ लगेको अरे होइन। त्यो चाहिँ दार्जिलिङ जाने हामी चाहिँ कन्टिन्यू यहीँनिर अब आउँछ गाडीमा चढ्दै चाहिँ यहाँनिर बरियाकोमा आएर गाडी चढ्छौँ। पारी देख्नुहुँदै गरेको चाहिँ अप्पर नाम्लाहरू हो। आजको मौसम यस्तो छ, तर चाहिँ गरम भइरहेको छ, केस पनि यस्तो भएछ। यहाँ मफलर बेर्नु हुँदैन, गरम भएर चाहिँ यस्तो गर्ला जस्तो छ। कस्तो गरम भयो कि यस्तो। ठिक छ। गाडी चाहिँ 7:30 आउँछ भनेको थियो, 8:19 भइसकेछ, आएको छैन। कहिले आउने केस पनि पर्खिँदा भइसक्यो, बस्दा बस्दा भइसक्यो हेर्दा। हरेस हरेस। यहाँ चाहिँ भर्खर बिहाको रहेछ, एउटा बिहाको रहेछ। आइपुग्यो 8:30मा टक्कै गाडी चाहिँ।
यहाँ चाहिँ नाना श्रेयाले स्मल त सानो
अनि चेन्ज गर्दा हुन्छ।
खै सोमी पेरी पेरी पो रहेछ त।
पेरी पेरी मिठो हुन्छ त यो।
खाएको खै ल त कति रुपियाँ यो सोध्नु त, यो प्राइस कति हो यसको?
म त त्यो देख्नु
के मलाई देऊ खाऊ। निरु निरु के किनेको अरे?
यहाँ रहेछ है
के किन्ने अरे? कहाँ जाँदा लाउने? कहाँ जाँदा लाउने?
अब छामाले घुम्नु जाँदाखेरि
कहाँ लानुहुन्छ अरे घुम्नु?
मलाई थाहा
छङ्गु छङ्गु
ल
एक्साइटेड? हामीसँग जाउँ ल रिम्बिक। ऊ श्रेया जान हेरेर नानीको लुगा किन्दैछ।
हाफ हाफ
घोप्टाइ पठाउँछ नि ल भन्नु। यता साइडमा छैन जग्गा बस्ने श्रेया, यतै बसेर खाऊ, यहीँ उभिएर।
बस्यो जस्तो हुन्छ नि, हेर नि एक
प्याकिङ ए गर्ने।
खोइ जोन म त यो मेरो मात्रै तिर्छु है। त्यो 300 अन्त म मेरो तिर्छु नि, मलाई मात्रै मागेको हेर्नु।
हामी चाहिँ बजारबाट फर्किँदैछौँ। हेलो, यो दुईजना चाहिँ के खाँदैछ? के खाएको?
यस्तो छ हौ, म सिलिन्डर ल्याउनु पऱ्यो भनेको थिएँ, उयो ठिक्कै भेट्थेछ नि सिलिन्डर।
यहाँनिर जसो नानाले चाहिँ ड्राइभ गर्दैछ।
ठिक्कै भेट्थेछ नि सिलिन्डर।
यहीँ रहेछ त, सकेको थियो।
सकिरहेछ नि, अब एउटा त चाहिन्छ चाहिन्छ यो कोदार लानुलाई चाहिँ।
सो अब चाहिँ हामी ओह्रालो गयौँ, तल गएर हामी कहाँ बस्ने अरे?
ए विशाल
विशाल मार्टमा के गर्ने?
अब के
हामी के गर्ने अरे विशाल मार्टमा? सपिङ गर्ने।
सपिङ गर्ने
टाउको दुख्यो है। यहाँ चाहिँ यत्रो मान्छे बसेर यहाँ मलाई गलिसक्यो, खुट्टा दुखिसक्यो। कत्रो नेरिया 20 केजी छ।
होइन 22
कति अरे?
22 22।
यता हेरेर भन। 22 छ हौ? आमा 22 म त खासै कम्ती भनेर भनेको त 20। अब ओह्रालो लगेर तल गएर हामी विशाल मार्टमा हामी सपिङ गर्नेछौँ। त्यहाँनिर तपाईँहरूलाई हल्का भिडियो बनाएर देखाउनेछु। ए यहाँ विशाल मेगा मार्ट आइपुगेका छौँ। लु
यता निस्को त्यतै जाने त्यो चाहिँ।
हामी चाहिँ यहाँ विशालको बाहिर भोक लागेर चौकी थियो होइन, त्यो खाँदैछौँ।
कस्तो प्याज र क्यारेट मात्रै छैन हौ,
नाना चाहिँ यहाँ उता कस्तो रहेछ?
प्याज र क्यारेट मात्रै रहेछ।
मिठो भएछ तर नि, मिठो चाहिँ टेस्टी।
अब चाहिँ सपिङ गर्नुहुँदैछ तपाईँले अनुहारको सपिङ गर्नु अरे। अन्त मामा चाहिँ, मामा के किन्नु हुने भन्नु त यता
मामालाई सधैँ चामल राइस।
मैले मामा तपाईँ? हजुर हजुर
म यहाँ मामाले के किन्छ हो त्यो बोक्ने यहाँ यसमा बोकेर लाने हो।
हजुर।
त अहिले मामाले भिडियो बनाउँदैछ।
ए
अन्त अब चाहिँ हामी सपिङ गर्नेछौँ।
अहिले देखाउँछु म
अस्ति तपाईँले चारो लानुभएको थियो नि?
अहिले देखाउँछु म
के के किनेको छौँ हामी अहिले।
के के किनेको छौँ, अब हामी अहिले देखाउँछौँ।
हो, त्यो कुन हुँदो रहेछ?
नेरिया
बाई टू गेट वान रहेछ अन्त।
नेरिया के हो, के के किने हेर त, देखाउ त, देखाउ न,
यो
के गर्नु त्यो?
आमा
त्यो मेनु त्यसै त्यो के हो जान्छ।
त्यस्तो दिनु नि बरु पिनट बटरहरू उयोसँग।
Buy one get one अरे 175।
यो पनि मेनु पनि
केसँग खान्छ हौ मेन्यु चाहिँ?
ब्रेड किन
प्रिया चाहिँ सौदा गर्ने पनि भएको छ। तिमीले के किन्यौ? Buy 4 8 15।
हालौँ हालौँ के दुईटा हाल्छु ल।
होइन ल, त्यो बाई वानको होइन, यो
89 हो। कति छ एमआरपी चाहिँ?
200।
ठुलो होइन,
कुन चाहिँ लाने?
ठुलो होइन, सानो सानो।
सेम हो, सेम हो,
ए
त्यो होला नि।
एउटा अन्ली वान, अन्ली वान।
टु
अँ, टू हुँदैन, बाई वान होइन, ओन्ली वान। आउनु।
यो बोक्ने यो यहाँ आँटी पनि
यो नानाको सामान यता ल्याउ न लगाउनु।
कस्तो दामी दामी प्लेटहरू छ। 199 3।
379 छ, 149 के भन्छ? के हुन्छ र?
नेरिया खै के किन्यो, के किन्यो?
कप किन्ने भनेको किन्दैन हुँदैन।
कस्तो कप? खै खै हेरौँ त,
यहाँ रहेछ यो 129 विथ के हुन्छ?
देखाउ।
के गर्नु, के गर्नु? पानी कहाँ राख्नु?
खै सोमी,
यहाँनिर छ। यो पानी कहाँ राख्नु?
खै लो,
यहाँनिर छ।
Which one?
पानी चाहिँ कहाँ राख्नु?
पिङ्क कलर
कसको?
यो चाहिँ हाम्रो बाई वान गेट वान फ्रीको हो माल। 170, हामी 170 डिभाइडेड बाई 2 हुन्छ। अन्त त्यसले यो लान्छ मैले दिमाग।
हेर्नु न कप के बट्छ
त्यो राख, त्यस्तो तिमीलाई वाक्कै।
कप पनि त लानु पऱ्यो होला आफ्नै पर्छ कप आफ्नै लानु।
हेर्नु न, हेर्न
परेर कपाल सब त्यहाँबाट लिन्छ हौ।
त्यो किन्दैन त्यतिको होइन।
दामी आयो।
यो
I don't like that one.
No pain तेरो नै हुन्छ।
No pain no gain, just try again.
यो
तिमीलाई किन मग चाहिँ खै छोरा त?
पर्पल पिङ्क कलरको
मलाई एकछिनै।
This one ask to mama. And look how much? 49 rupees.
किन
Ask to mama. सोध सोध ल।
मामा
पेरिकले नानालाई कसैले नानालाई हातमा देऊ न, अब पर देऊ, मामाले पठाइदिएको भन।
यहाँ चाहिँ हाम्रो पापाले होइन, हाम्रो प्यारो पापाले घरबाट
उता जा।
लम्पतिको सिबी पठाउँछ सिबी। अस्ति चाहिँ हो त्यहाँदेखि म चाहिँ सम्झेँ।
त्यो पछाडिको त नखोल, मेरो लुगा छ एकपट्टि चाहिँ, एकपट्टि
यति मात्रै छ लुगा एउटा ढिलो भयो नि अन्त।
खोल्दैन
हामीलाई अब त गाह्रै छैन सँगै होइन,
छैन, एक दुईवटामा छ, सबैलाई ल्याइदिएको
कालो त ल्याएको होइन, कालो दाग पनि रहेछ होइन, पानी दाग पनि रहेछ। त्यहाँ चाहिँ म हेर्नु छैन, तर मेरोमा दागै छैन।
के हो नानाको?
नानाको लागि अर्को यही चाहिरहेको थियो मलाई।
यो कोपाले पठाइदिएको तिमीलाई।
के हो चाहिरहेको नाना तपाईँलाई?
ए
के त्यस्तो चाहिरहेको थियो त्यो त उयो मलाई चिप्स चाहिँ चाहिएको त खानु।
चिप्स छ यो, म त अस्ति यही बाहिर जस्तो छ।
नानालाई के दिनु? होइन, उतै फालेको छु तर
पापाले झन् यो देखियो त यहाँ पनि ल्याइदिएछ।
लु पापालाई के भन्छस्?
धन्यवाद। कुन चाहिँ हो यो?
हो त्यो नानाको पापाले पठाइदिएको।
यो
बोल न उसो छ नानासँग।
धन्यवाद बाबु, धन्यवाद।
तिम्रो त बनाउँछु नि।
हुँदैन। अहिले चाहिँ हामी भर्खर घर आइपुग्यो, 5:10 भइसकेको छ होइन। अन्त विशाल मार्टमा पुरा हामी भुल्यो, सामान पुरा लियो कि। अन्त अफर अब त्यो हुन्छ नि बेसी सामान सपिङ गरेर चाहिँ। अन्त यो 3 लिटरको यहाँनिर 3 लिटरको कुकर पायो गिफ्ट चाहिँ हो अफरमा। अन्त नानाले यो इन्डक्सनहरू लिएको छ। यो चाहिँ गिफ्ट दिने अरे नानाले। अन्त यहाँ सामानहरू पुरा लिएको छ। बाई वान गेट वान भन्नेमा बेसी प्रायः जस्तो अब विशालमा चाहिँ त्यही हुन्छ। यो पनि 220मा, यो चाहिँ 220को दुई प्याकेट अरे, 110 रुपियाँ प्याकेट भनौँ न। लुगाहरू लिएको छ के के हो। नानाले चाहिँ के के चिप्सहरू, के हो यो करीपत्ता। नमस्ते हाम्रो कान्छी बहिनी।
अनि स्टेप स्टेप छ त त्यहाँ त।
अन्त यहाँनिर र अहिलेको आजको भ्लगलाई चाहिँ म यहीँ एन्ड गर्छु।
आएको छैन, आउँदैछ अरे कहाँ जानुभएको?
फेरि पनि भोलिको भ्लगलाई हेर्नुहोस्, कन्टिन्यू भ्लगलाई। र बाई बाई सबैजनालाई।
ए देन्ताम बिहामा।